नमस्कार दर्शकवृन्द, स्वागत छ मिसन इलेक्सनमा। म मन्जु कार्की। मिसन इलेक्सनमा हामी देशभरको नै चुनावी अवस्था, तयारी र साथसाथै राजनीतिक दलहरूका चुनावी एजेन्डा के रहेका छन्, घर दैलो अभियानमा नेताहरू सक्रिय भइरहँदा जनताको माझमा के कस्ता एजेन्डा लगिराखेका छन् र घर दैलो अभियानको क्रममा घरमा पुग्ने, आफ्नो घर दैलोमा पुग्ने उम्मेदवारहरूसँग आम नेपाली जनताका बढीजसो चासो र चिन्ताका विषय के आएका छन् लगायतका विषयमा विशेषतः केन्द्रित रहेका छौँ। साथै यो निर्वाचन पछिको नेपाल कस्तो हुन्छ, कुन पार्टीको भिजन र कुन नेताको भिजन कस्तो रहेको छ लगायतका विषयमा केन्द्रित रहँदै आएका छौँ। यसै क्रममा आज गोर्खा क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ र हामी कुराकानी गर्नेछौँ पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईसँग। तर त्यसभन्दा अघि डाक्टर बाबुराम भट्टराई जहाँबाट निर्वाचन मैदानमा उत्रिनु भएको छ, यही क्षेत्रबाट अर्का प्रभावशाली नेता नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ पनि वाम गठबन्धनको तर्फबाट यही क्षेत्रमा चुनावी मैदानमा हुनुहुन्छ। दुवै नेतामध्ये कुन नेता संसद बाहिर बस्छ भन्ने विषयले यति बेला चर्चा पाइराखेको छ। तर चुनावी अभियानमा डाक्टर बाबुराम भट्टराईले आफ्नो एजेन्डाहरू जनताका माझमा कसरी पेश गर्नुभएको छ र उहाँप्रति गोर्खाली जनताको बुझाइ के छ, एउटा रिपोर्ट देखाउँछौँ। त्यसपछि उहाँसँगको कुराकानीमा यहाँलाई जोड्नेछौँ।
प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै गोर्खा 2 मा पूर्व सहयात्री डाक्टर बाबुराम भट्टराई र नारायणकाजी श्रेष्ठले पछिल्ला दिन मतदातालाई आफ्नो पक्षमा पार्न घर दैलो र चुनावी सभालाई आक्रामक रूपमा अघि बढाइरहेका छन्। पूर्व माओवादी उपाध्यक्ष समेत रहेका डाक्टर भट्टराई र सहयात्री श्रेष्ठ एकै निर्वाचन क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा छन्। एक अर्का विरुद्ध व्यक्तिगत रिसिबी तथा तिक्तता नभएको बताउने दुवै नेताका बीच चुनावी मैदानमा भने चर्को तिक्तता देख्न सकिन्छ। चुनावी सभा र घरदैलो अभियानमा गरेका भाषण र अभिव्यक्तिले दुवै नेता एकले अर्कोलाई पराजित गर्न भरपूर प्रयास गरेको देखिन्छ। एकले अर्काको अस्तित्व अस्वीकार गर्दै दुवै प्रभावशाली नेताले आफू विकास प्रेमी भएको दावी गरिरहेका छन्। गोर्खा क्षेत्र नम्बर 2 मा डाक्टर भट्टराई र श्रेष्ठका भाषण एकले अर्कोलाई निषेध गर्ने ढंगका आरोप प्रत्यारोपमा केन्द्रित भएको देखिन्छ। जनताले डाक्टर भट्टराई र श्रेष्ठ दुवै जिल्ला र देशलाई आवश्यक पर्ने नेता भएको प्रतिक्रिया दिए पनि नेताहरू एक अर्का विरुद्ध खनिएका छन्। जनताले कसलाई विकासवादी र भोलि पनि चाहिने नेताको रूपमा हेर्नेछन् भन्ने कुरा चुनावले निर्क्योल गर्नेछ। देशका दुईवटा शक्ति नेपाली कंग्रेस र नेकपा एमाले क्रमशः समाजवाद र साम्यवादको धार लिएको देखिन्छ। देशमा दुई शक्तिको दबदबा रहेको यस पटकको गठबन्धनले देखाएको छ। कंग्रेसले प्रतिनिधित्व गरेको लोकतान्त्रिक ध्रुवमा राप्रपा लगायतका दल चुनावी गठबन्धनमा छन् भने एमाले प्रतिनिधित्व गरेको ध्रुवमा नेकपा माओवादी केन्द्र लगायतका शक्ति अटाएका छन्। गोर्खा 2 चर्चाको शिखरमा हुनुको अर्को कारण पनि छ। सशस्त्र द्वन्द्वको नेतृत्वमा रहेका डाक्टर भट्टराई त्यसबेला द्वन्द्वरत माओवादीलाई दबाउन खोज्ने नेपाली कंग्रेसका साझा उम्मेद्वार बनेर अगाडि आएका छन्। यता जनयुद्ध धोका हो, फाँसीवादी क्रियाकलाप हो भन्दै सशस्त्र द्वन्द्वमा नगएका नारायणकाजी श्रेष्ठ सशस्त्र द्वन्द्व छोडेको माओवादी पार्टी र द्वन्द्वकै कटु आलोचक एमालेको साझा उम्मेद्वार बनेका छन्। द्वन्द्वमा राज्य पक्ष वा तत्कालीन विद्रोही शक्ति माओवादीबाट हत्या गरिएको सहित परिवार घाइते अपाङ्गता भएकाहरू अहिले धर्म संकटमा छन्। गोर्खामा अर्को रोचक विषय छ, डाक्टर भट्टराई र श्रेष्ठको प्राय सबैजसो कार्यक्रममा एक दुईजना पार्टी प्रवेश गरिरहेकै हुन्छन्। कहिले नयाँ शक्ति छाडेर माओवादीमा, कहिले माओवादी छाडेर नयाँ शक्तिमा, त कहिले कंग्रेस छोडेर एमाले र एमाले छोडेर कंग्रेसमा। 11वटा स्थानीय तह रहेको गोर्खामा 9वटा तहको प्रमुख पद कंग्रेसले जितेको छ। दल र तिनका नेताहरूले सामाजिक सञ्जाल फेसबुक तथा ट्विटरबाट चुनावी प्रचारलाई व्यापक तीव्रता दिइरहेका छन्। विभिन्न प्रकृतिका ब्लग खोलेर नै झुटा भ्रमपूर्ण समाचार एक अर्का विरुद्ध हुने गरी पोस्ट गरिरहेको पनि देखिएको छ। उम्मेद्वारका भाषण सामाजिक सञ्जालमा प्रशस्तै पोस्ट गरिएका छन्। चुनाव भट्टराई वा श्रेष्ठ कसको पक्षमा आउन सक्छ भन्ने ठोस आधार छैन। चुनावको बलियो आधारका रूपमा भनेर यसअघि सम्पन्न स्थानीय तहमा आएको दलको भोट हिसाब गर्ने गरिएको छ। यस आधारमा नेपाली कंग्रेस, नयाँ शक्ति, राप्रपाका साझा उम्मेद्वार लोकतान्त्रिक गठबन्धनको मत गोर्खा क्षेत्र नम्बर 2 मा 24,965 छ, जुन वाम गठबन्धनको भन्दा जम्मा 158 मत मात्रै बढी हो।
स्थानीय तह निर्वाचनपछि थपिएका 18,000 गोर्खाली मतदाताले कसको पल्ला भारी गर्छन् त्यो भने हेर्न बाँकी छ। डाक्टर भट्टराईले आफू अर्थमन्त्री र प्रधानमन्त्री रहँदा राज्यको बजेट परिचालन गरी बनाएको पुल, बाटो, खानेपानी लगायतका योजना विकासको जग भएको दावी गर्दै मतदातासँग भोट मागिरहेका छन् भने श्रेष्ठले त्यो विकास निर्माणका कार्य भट्टराई व्यक्तिले होइन माओवादी पार्टीले गरेको छ भन्ने तर्क गरिरहेका छन्। भट्टराईले श्रेष्ठ माओवादी नै होइनन्सम्म भनिरहेका छन् भने श्रेष्ठले समृद्धिको नारा दिने नयाँ शक्तिका संयोजक डाक्टर भट्टराई सिन्को समेत भाँच्दैनन् र भट्टराईको पार्टी स्थानीय तहमा जनताबाट पराजित भइसकेकोले भट्टराईको लोकप्रियता नभएको तर्क गरिरहेका छन्। आरोप प्रत्यारोपको सामान्य अन्दाज यहीँबाट लगाउन सकिन्छ। दुवै नेताले जनतासँग भोट माग्न अनेकन उपाय लगाइरहेका छन्। जितका लागि भट्टराईप्रति कंग्रेसका कार्यकर्ता इमान्दार हुनुपर्नेछ भने श्रेष्ठका लागि एमालेका कार्यकर्ता। डाक्टर भट्टराई विक्रमसम्म 2070 को निर्वाचनमा रूपन्देहीमा एमाले नेता विष्णु पौडेलसँग पराजित भएका थिए भने श्रेष्ठ मकवानपुरमा पराजित भएका थिए। भट्टराई र श्रेष्ठ दुवै संसदमा आवश्यक पर्ने नेता भएकोले एकअर्का विरुद्ध प्रतिस्पर्धामा उत्रिएपछि गोर्खाका मतदातामा भने निराश छाएको छ। मतदाता फकाउन डाक्टर भट्टराईले भविष्यमा कंग्रेससँग एकता पनि हुन सक्ने बताइरहेका छन् भने श्रेष्ठले झुक्किएर बाबुरामले जितिहाले भने स्वतन्त्र सांसद मात्रै हुन सक्छन् र यसमा गोर्खालीको भलो हुन सक्दैन भनिरहेका छन्। बाबुरामले संसदमा हस्तक्षेप गर्न उनीसँग पर्याप्त संख्या नहुन सक्ने तर्क नेता नारायण काजीले अघि सारेका छन्। भट्टराई वा श्रेष्ठ मध्ये कसले चुनाव जित्छ भन्ने कौतूहलता जिल्लाभरि हुँदा आम जनता भने आधारभूत आवश्यकता पूरा गर्न सक्ने नेता जो जनताको सुख दुःख बुझ्न सक्छ उसैले जितोस् भन्ने चाहन्छन्।
भट्टराईज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हामीले सानै छँदा पढेको न्याय नपाए गोर्खा जानु भन्ने कुरा पटक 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 राजनीतिक क्रान्तिहरू भयो नेपालमा।
हो,
पछिल्लो पटक भएको राजनीतिक आन्दोलनको सशस्त्र एउटा र सक्रिय भूमिका निभाउने नेतृत्वकर्ता तपाईँ पनि। त्यो आन्दोलन सकिएको 11 वर्षमा पनि जनताले न्याय पाएनन्। आज म पनि तपाईँसँग कुरा गर्न तपाईँको गोर्खा आइपुगेको छु। यो न्याय नपाउनुको पछाडि चाहिँ के बुझ्नु भएको छ?
यो हाम्रो सङ्कटकाल अलिकति लम्बिएर हो र यो भनेको क्रान्ति अधुरो रहेर हो।
हजुर
नेपालको जुन आन्तरिक बनोट छ, हिमाल पहाड तराई मधेसले बनेको अत्यन्त जातीय क्षेत्रीय विविधता भएको, आर्थिक रूपमा सांस्कृतिक रूपमा अझै पछौटेपनको अवस्था एउटा, अर्को भूराजनीति, दुईटा ठुला छिमेकीको बिचमा हामी भयो।
हजुर
यो कारणले गर्दा नेपालमा अरू युरोप अमेरिकामा जस्तै क्रान्तिहरू, युरोप अमेरिका रुस चिनमा जस्तै एउटै झट्कामा क्रान्ति पुरा भएन।
हजुर
अंश अंशमा क्रान्ति गर्दै जाँदाखेरि बल्ल बल्ल सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म त हामी पुग्यौँ, तर त्यसलाई चाहिँ प्रत्येक पटक सम्झौता गर्दै अगाडि बढ्नु परेको हुनाले सङ्कटकाल लम्बियो।
हजुर
त्यसले गर्दाखेरि क्रान्ति पछिको जुन पिस डिभिडेन्ट भन्छन्, शान्तिको लाभ जो आर्थिक समृद्धिको रूपमा देखा पर्छ, त्यो नेपालमा देखा नपर्दा जनतामा चाहिँ अलिकति निराशा वाक्क दिक्क पनि आएको हो। त्यसले गर्दा उहाँहरूले न्याय नमिले जस्तो लागेको हो।
हो।
त्यस अर्थमा पनि जनताले न्याय नपाएका हुन्।
अब यति बेला तपाईँ चुनावी दौरानमा जनताको घर दैलो अभियानमा पनि खटिराख्नु भएको छ। सबैभन्दा ज्यादा र साझा विषय के रहेछ जनताले जो तपाईँसँग भनेका छन्, जो तपाईँले पनि महसुस गर्नुभयो?
हो, अहिले म तपाईँसँग यो ऐतिहासिक लिगलीकोटको फेदीमा छु, जहाँबाट गोर्खा राज्य दरबेसाको नेतृत्वमा विस्तार हुँदै गएर नेपाल राज्य बन्यो। त्यसैको फेदीको ठाउँबाट म तपाईँसँग बोल्दैछु। यसरी बोल्दा आम जनताको एउटा गोर्खाली जनताको चाहिँ एउटा इतिहासप्रतिको अलिकति गर्व पनि छ र इतिहासमा पुर्खाहरूले एउटा भौगोलिक एकीकरणको भूमिका निर्वाह गरे।
हजुर
गोर्खामै जन्मिएका लखन थापा मगरले विद्रोहको शङ्खनाद गरे र अन्त्यमा यो जनयुद्ध मार्फत एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुग्ने काममा पनि गोर्खाले भूमिका निर्वाह गर्यो। अब सबैको देशवासी जनताको चाहना विकास र समृद्धि नै छ र गोर्खा पनि एउटा औसत जिल्लामै पर्छ नेपालको। त्यसो भएको हुनाले सबैको चाहना चाहिँ अब चाहिँ देशमा शान्ति होस्, राष्ट्रिय एकता र मेलमिलाप होस् र छिटो विकास समृद्धि होस्, गरिबी बेरोजगारी अन्त्य होस्, हाम्रा गाउँठाउँ सबै बाटो पानी बिजुली शिक्षा स्वास्थ्यबाट चाहिँ सुसम्पन्न हुन् भन्ने नै जनताको चाहना छ। अहिले म गाउँघरमा पुग्दा सबैको एउटै स्वरमा अब हामीले विकास चाहियो भन्ने नै छ।
द गोर्खाज भनेपछि विश्वले चिन्छ, गोर्खाली नेपालभन्दा पनि गोर्खालीलाई भनेपछि नेपाललाई रिफ्लेक्ट गर्छ, नेपालको इतिहास गोर्खासँग अझ बढी जोडिएको छ। तर म आज दिनभरि गोर्खामा बसिरहँदा हुन त पुरै गोर्खा घुमेन, तर जे जति देखेँ त्यति धेरै उत्साहजनक रूपले विकास भएको पनि देखिएन। विश्वमा हाम्रा पुर्खाहरूले एउटा छाप छोड्न सफल भए पनि आजसम्म आइपुग्दा त्यो इतिहासलाई किन मेन्टेन गर्न सकेका रहेनछौँ? गोर्खा जिल्ला किन त्यति धेरै अगाडि बढ्नुपर्ने भए पनि नबढेको रहेछ?
होइन, गोर्खा जिल्ला मात्रै होइन, नेपालको औसत पहाडी जिल्ला प्रायः सबै यस्तै छन्।
हो
केही मुख्य राजमार्ग वरिपरिका केही ठाउँ विकसित जस्तो देखिन्छ, तर यसो राजमार्गभन्दा यसो भित्रपट्टि तपाईँ पस्नुभयो भने नेपालका पहाडी जिल्ला सबै यस्तै हुन्।
हो हो,
तीमध्ये बरु पछिल्लो चरणमा खास गरी म अर्थमन्त्री प्रधानमन्त्री भएपछि केही पूर्वाधारहरू गोर्खामा निर्माण भएर त्यो कारणले गर्दाखेरि अन्यत्रको तुलनामा बरु अलि बढी नै तपाईँले पाउनुहुन्छ, तर यो पर्याप्त छैन।
बाटो पुग्या रहेछ। हो,
किन देशैको जुन हाम्रो प्रति व्यक्ति आम्दानी अत्यन्तै न्यून छ, हामी सबैलाई बराबर बाँड्दाखेरि पनि हामी सबै गरिब हुन्छौँ। त्यो गोर्खाको अवस्था पनि त्यही हो। त्यसैको निम्ति चाहिँ हिजोको राजनीतिक सङ्क्रमणकाल चाहिँ लम्बिनु, जनताको पूर्ण सहभागिताको लोकतन्त्र प्राप्त नहुनु एउटा कारण थियो भने अब हामीले छिटो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ यसलाई प्रमुख दलहरूले मिलेर कार्यान्वयन गर्ने र विकास र समृद्धिको दिशामा जाने, त्यो भनेको चाहिँ यो कछुवा गतिको विकास भन्न खोजेको होइन मैले, एउटा तीव्र गतिको एउटा छलाङ हान्ने अथवा चाहिँ एउटा उडान भर्ने, टेक अफ गर्ने त्यस्तो प्रकारको विकास हामीलाई चाहियो।
रफ्तार।
त्यसो गर्नको निम्ति पहिले त मुख्य पूर्वाधार नै हामीलाई चाहिँ चाहिन्छ। 12 महिना चल्ने सडक बिना, 24 घन्टा बिजुलीको आपूर्ति बिना, पर्याप्त खानेपानी र सिँचाइ पानीको सुविधा बिना र शिक्षा र स्वास्थ्यको सर्वसुलभता बिना विकास र समृद्धि हुँदैन। यो राज्यले यो क्षेत्र गरिदिनुपर्छ र निजी क्षेत्रले कृषि, पर्यटन, उद्योग लगायतका क्षेत्रमा लगानी गरेर विकास समृद्धि हुन्छ। विकासको बाटो यही हो। तर नेपालमा अलिकति कस्तो भने जुन दुईटा वैचारिक ध्रुव भयो नि, एउटा कम्युनिस्टहरूको ध्रुव एकदम परम्परावादी ढङ्गले सबै थोक राज्यले गर्ने वितरणमुखी अर्थनीति कम्युनिस्ट पार्टी भन्नेहरूको, र फेरि राज्यले समाजले केही पनि दायित्व नलिकन सबै खुला बजारलाई छोडिदिने भन्ने नउदारवादी सोच चाहिँ आफूलाई लोकतन्त्रवादी भन्नेहरूको, यो दुईटा किताबको कारणले गर्दा नेपालको स्थिति समुदाय आर्थिक नीति के हो भन्ने प्रष्टता नहुनु पनि एउटा समस्या हो। त्यसैले अहिले म आफूले विकास को योजनाविद पनि एकजना हुनुको नाताले जो नयाँ शक्ति पार्टीको हामीले परिकल्पना गरेका छौँ त्यसमार्फत चाहिँ एउटा चाहिँ हामीले चाहिँ त्यो स्पष्ट खाका कोर्न हामीले खोजेका छौँ।
अहिले पछिल्लो पटक तपाईँले कम्युनिजम र वाम गठबन्धनप्रति विभिन्न कुराहरू उठाइराख्नु भएको छ, अलिक कडा टिप्पणी नै गरिराख्नु भएको छ। तर तपाईँको राजनीतिक पृष्ठभूमि हेर्ने हो भने डाक्टर बाबुराम भट्टराई विज्ञताको हिसाबले, दक्षताको हिसाबले चिनिएको भए पनि राजनीतिक रूपमा त तपाईँ सशस्त्र युद्धपछि अझ उदयमान हुनुभएको हो। त्यो कम्युनिजम नै थियो त्यो, होइन? माओवादी त कम्युनिस्ट पार्टी नै हो, त्यो आन्दोलन गरेर यहाँसम्म पुग्नुभयो, प्रधानमन्त्री पनि हुनुभयो। तर अहिले आएर फेरि कम्युनिस्टहरू यस्तो भयो उस्तो भयो भनिराख्नु भएको छ। हिजो युद्धमा आउँदाखेरि तपाईँलाई भन्ने कुरा र आज तपाईँले कम्युनिस्टको अलिकति टिप्पणी गरिरहँदा तपाईँले फेरि घर दैलोमा जाँदाखेरि तपाईँलाई प्रश्न गरेका छन् कि छैनन्, या तपाईँको मन कसरी बदलियो?
बदलिएकै छैन, यो मान्छेको बुझाइको एउटा पर्सेप्सनको कमजोरी हो। मार्क्सवाद भनेको चाहिँ एउटा ऐतिहासिक भौतिकवादी दर्शनमा आधारित हुन्छ। ऐतिहासिक भौतिकवादले के हुन्छ भने समाज विभिन्न खुड्किला हुँदै अगाडि बढ्छ भन्छ क्या नि। हाम्रो प्रारम्भिक जो बानरबाट मान्छेको रूपमा हामी विकसित भयौँ र चाहिँ आदिमा हामी घुमन्ते प्रणाली हुँदै अनि बिस्तारै चाहिँ हामी जुन समाज निर्माणको खेतीपातीको सभ्यता हुँदै अनि औद्योगिक सभ्यताको निर्माण हुँदै अहिलेको जुन युगसम्म पुगेका छौँ, यी विभिन्न चरण हुँदै समाज अगाडि बढ्छ र त्यसो विकासको क्रम सबैतिर एउटै प्रकारको हुँदैन। युरोप अमेरिका पछिल्लो चरण औद्योगिकरणको प्रक्रियापछि अगाडि बढे, त्योभन्दा अगाडि हामी सबै बराबरी 16औँ 17औँ 18औँ शताब्दीसम्म हामी पनि अरू सरह नै थियौँ। त औद्योगिक क्रान्तिपछि अरू तीव्रतामा अगाडि बढे, हामी चाहिँ औद्योगिक क्रान्ति पनि हामी हुन सकेन। त्यसैले मार्क्सवादले के भन्छ भने त्यहाँदेखि पहिले त्यस्तो औद्योगिक क्रान्ति पहिले गर्नुपर्छ, भनेको पुँजीवादको विकास गर्नुपर्छ, अनि त्यसपछि अनि बल्ल समाजवाद साम्यवाद आउँछ भनेर मार्क्सवादले भन्छ। तर अब हाम्रा चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वहरूमा चाहिँ यो कुरो बुझाइ भएन, खालि साम्यवाद एकैचोटि आउँछ भनेपछि अब हवाई कल्पना मात्रै मानिसहरू रमाइरहेका छन्।
त्यसमध्ये पनि तपाईँको वितृष्णा बढ्नुको कारण चाहिँ के हो?
त्यस वितृष्णै भएन। मैले खालि उहाँलाई बुझाउन के खोजेको भने नेपालमा मार्क्सवादको प्रयोग भनेको अहिले हामीले राष्ट्रिय पुँजीकै विकास गर्ने, किन राजनीतिक क्रान्ति, राजतन्त्र, सामन्तवाद यो प्रणालीले अन्त्य नगरेसम्म, जनतालाई अधिकार सम्मान नबनाएसम्म विकास हुँदैन। त्यसैले पहिले त्यसलाई अन्त्य गऱ्यौँ भने मेरो जीवनको आधा हिस्सा करिब 50 वर्ष मैले चाहिँ राजतन्त्र यो सामन्तवादी पुरानो प्रणाली जुन छ त्यसलाई अन्त्य गरेर मैले लगाएँ, त्यहाँसम्म पुग्यो।
त्यो संविधान सभा लोकतान्त्रिक गणतन्त्र भन्ने त मेरै नारा हो नि त। माओवादी आन्दोलनभित्र पनि मैले उठाएको प्रश्न हो र त्यसलाई मैले संविधान सभाको संवाद समितिको सभापतिको नाताले त्यसलाई एउटा पूर्णतामा पुर्याउने अवसर पनि पाएँ। त्यो पुगिसकेपछि अब आर्थिक विकासमा केन्द्रित हुनु। आर्थिक विकास भनेको अहिले साम्यवाद ल्याउने होइन। आर्थिक विकास भनेको पहिले चाहिँ यो जुन पछाडिको कृषि छ त्यसको औद्योगिकरण गर्ने, आधुनिकीकरण गर्ने, उद्योग धन्दाको विकास गर्ने, सेवा क्षेत्रको विकास गर्ने, बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य जस्ता पूर्वाधारको पर्याप्त चाहिँ ल्याउने, स्वदेशी विदेशी लगानी परिचालन गर्ने, यसरी चाहिँ औद्योगिक क्रान्ति गरेर त्यसको जगमा अनि समाजवादतिर जाने हो भन्ने कुरा बुझाउनै गाह्रो भइरहेछ। अब आफूले कम्युनिस्ट हो भन्ने, बुद्धिजीवी हो भन्ने मान्छेले त्यो कुरा बुझिरहेको छैन। अब जनताले त सबै कुरो बुझ्ने कुरो भएन। अहिले साम्यवाद आउँछ, त्यसो बसी बसी सबै थोक पाइन्छ।
तपाईँलाई चित्त नबुझ्या ठोस ठोस कुरा
चित्त नबुझे मान्छेले त्यो कुरै बुझेन। हाम्रो नेताहरूले गल्ती गरिरहेछन् तिनीहरूले। त्यसरी मैले त्यो बुझाउने चित्त नबुझेकै मैले बुझाउने प्रश्न गरिरहेको छु कि नेताले त बुझाउने प्रश्न हो भने आफूले ठिक ढङ्गले सोध्नुपर्छ र नबुझेकोलाई बुझाउनुपर्छ, अलिक समय लाग्छ।
सैद्धान्तिक रूपमै।
म बुझाउने प्रयत्न गरेँ, चित्त नबुझे होइन, मैले चित्त बुझाउन नसकेको त्यसले समय लिन्छ।
यस्तै अर्को प्रसङ्ग पनि भयो, संविधानको क्रममा जोड दिइराख्नुभयो, संविधान बनाउने क्रममा संवाद समिति मार्फत जति पनि संविधानका बुँदाहरू बनिराखे त्यससँग सबैभन्दा बढी एउटा रोल तपाईँको पनि थियो संवाद समितिको सभापतिको हैसियतले।
हो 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 हो
तर संविधान बने लगत्तै संसदकै सदस्य नरहने गरी फेरि बाहिरिनु भयो त्यहाँबाट, किन?
त्यो त संविधान जारी भएपछि भन्छ, संविधान जारी नहुँदै छोड्यो भने धेरै भ्रम के संविधान जारी गरेर त्यो पूर्ण भयो, त्यो पूर्ण भयो।
त्यस कारणले त संविधान जारी भए लगत्तै
अब चाहिँ विकास र समृद्धि नयाँ युग सुरु भयो। राजनीतिक क्रान्ति मूल रूपमा पुरा भयो, केही चाहिँ अपुरा कुरा छन्, त्यसलाई संविधान संशोधन गरेर पुरा गर्नुपर्छ। अब आर्थिक क्रान्ति गर्नुपर्छ। आर्थिक क्रान्ति गर्नको निम्ति त्यो पुरानो पार्टी परम्परावादी पार्टीबाट हुँदैन भनेर म निस्किएको हुँ। त्यो कारणले त्यो असन्तुष्टि, धेरैले असन्तुष्टि भन्छन्, त्यो अपूर्ण छ संविधान, तर त्यो पूर्णता दिँदै जान सकिन्छ।
हजुर
तर अबको हाम्रो कार्यभार फेरियो, लक्ष्य फेरियो, विकास र समृद्धि अबको लक्ष्य हुन्छ। त्यसको निम्ति हिजोको जस्तो क्रान्ति गर्ने, लड्ने भिड्ने ढाँचामा बनेको पार्टीले हुँदैन भन्ने मेरो भनाइ।
यस्तो तपाईँ संसदबाट बाहिरिरहँदा कतिपयले तपाईँ त्यति बेला नाकाबन्दी पनि लागेको थियो, तराईतिर गएर केही ठाउँमा बोल्नु पनि भयो, त्यो कुराले कतिपय मानिसहरूको तपाईँप्रतिको बुझाइ के थियो भने भारतलाई उसको रिझाउनलाई एउटा म्यासेज दिन खोजे हो कि भन्ने कुरा थियो।
त्यो त अल्पज्ञानीहरूको कुरा हो र अल्पज्ञानीहरूले त नयाँ कुरा ल्याउँदा वैज्ञानिकहरूमाथि कत्रो आक्षेप लाग्छ भन्नु त। ठुल्ठुला वैज्ञानिक आविष्कारकहरूले आफ्नो जीवन कसरी अत्यन्त कष्टसाध्य ढङ्गले बिताउनु भयो त्यो नबिर्सौँ न हामीले, होइन? यो सूर्यको वरिपरि, सूर्य पृथ्वी वरिपरि होइन, पृथ्वी वरिपरि सूर्य घुम्छ भन्ने वैज्ञानिकलाई त मारिएकै थियो भने ऊ जस्ता सुकरात जस्ता चाहिँ दार्शनिकहरूले त विषपान गरेर मारिएकै थियो भने यस्तो यस्तो गरेर हामी त मरेका छैनौँ कमसेकम। त्यस कारण मैले यसलाई त मान्दै नयाँ कुरा आउँदाखेरि चाहिँ मान्छेलाई ग्रहण गर्ने समय लाग्छ। एउटा अगुवा मान्छेले धैर्यतापूर्वक आफ्नो मिसनमा लागिराख्नुपर्छ। म त्यही मिसनमा छु, यसले केही समय लिन्छ तर अन्ततः सत्य स्थापित हुन्छ।
आर्थिक मामिलाको जानकार पनि भन्छन्, तपाईँलाई भिजन भएको नेता पनि भन्छन्। 9 महिने अर्थमन्त्रीको कार्यकालमा अरू मन्त्रीभन्दा केही गरेको जनताको भनाइ पनि छ। तर तपाईँको बुझाइमा नेपाल हिजोको दिनमा निर्यात गर्ने अवस्थामा थियो, आज आयात नगरी खान सक्ने स्थितिमा छैन। पूर्वाधार हेर्ने हो भने पनि जुन विकासले बढ्नुपर्ने थियो, जुन किसिमले, जुन अघि पनि तपाईँले भन्नुपर्यो जुन ऱ्यापिड तरिकाले विकास हुनुपर्ने थियो त्यो हुन सकेन। मूल कारण के बुझ्नु भएको छ?
होइन, मूल कारण त आन्तरिक रूपमा जनतालाई पुरै अधिकार सम्पन्न हुनुपर्छ पहिले, र एउटा विधिको शासन कायम गरेर सबैले नियम कानुन लागू मान्ने त्यो लोकतन्त्र मूल मान्यता हो।
हो
त्यो पूर्णता थिएन हिजो। राजा थिए, अब उनका आसेपासेहरूले चाहिँ आर्थिक हैकमहरू जमाउँथे, व्यापारीहरू र उनीहरूको सत्ता उनीहरूको मिलिमतो हुन्थ्यो। त्यसले गर्दा त्यसलाई अन्त्य गर्नुपर्छ भनेर हामी लोकतन्त्र ल्याउनुतिर लाग्यौँ। तर लोकतन्त्र मूल रूपमा त ल्यायौँ, तर त्यो मैले अहिले भने पुनः क्रान्ति सम्पन्न नभएको हुनाले त्यो पुरानै शक्तिहरूसँग सम्झौता त भएको छ। अनि तिनै मान्छेहरू चाहिँ फेरि नयाँ नयाँ भेषमा चाहिँ आउँदाखेरि चाहिँ आर्थिक उसमा पनि जो सत्ता, राजनीतिक सत्ता र त्यो आर्थिक सत्ताको यस्तो घालमेल भएको छ, त्यसले गर्दाखेरि चाहिँ नयाँ नयाँ प्रकारका चाहिँ यस्ता एउटा क्रोनी क्यापिटलिजम पनि भन्छ अङ्ग्रेजीमा, त्यो आसेपासे खालको पुँजीवाद, आसेपासेहरूले नै अर्थतन्त्रमा पनि कब्जा जमाउने, भ्रष्टाचार गर्ने, कमिसनखोरी गर्ने, यसको विकृति पनि एकदम देखा परेर गयो। त्यसको कारणले गर्दाखेरि पनि आर्थिक विकास जुन गतिमा हुनुपर्छ त्यो नभएको एउटा यो कारण हो। दोस्रो कारण भनेको बाह्य पक्ष, जसरी हामी भारत र चिनको बिचमा जुन छौँ र तिनतिनवटा भारतले घेरिया खुला सिमाना छ, भारतको अर्थतन्त्र धेरै ठुलो छ, हामीभन्दा धेरै विकसित छ, र त्यो ठुलो र सानोको बिचमा जसरी पानी तपाईँले होचो र औलोको बिचमा चाहिँ जोडिदिनु भयो भने त औलोबाट चाहिँ होचोतिर बग्छ नि पानी।
हजुर,
त्यस्तै भएर उनीहरूले अर्थतन्त्रमा चाहिँ के हुन्छ भने कमजोरबाट चाहिँ बलियोतिर चाहिँ फ्लो हुन्छ क्या नि। त्यसो कारणले नेपालको अर्थतन्त्र चाहिँ कमजोर, भारतको चाहिँ बलियो हुँदाखेरि चाहिँ त्यो दुईवटा जोड्दा के हुन्छ भने पानी जसरी चाहिँ अल्गोबाट होचोतिर जान्छ, अर्थतन्त्र चाहिँ होचोबाट अल्गोतिर बग्छ क्या नि।
त्यसो कारणले गर्दाखेरि पनि हामी पछाडि परेका।
हरेक सामाजिक सञ्जालमा पनि नेताहरूको फोटो राखेर कतिपय ठाउँमा एउटा ओछ्याउने काम पनि गरेको हुन्छ। एसएलसी पास छैन प्रधानमन्त्री मुलुकको या अर्थमन्त्री कक्षा 7 पनि पास छैन भन्ने कुराहरू छन् र धेरैले भन्छन्, जोकको रूपमा पनि लिन्छ, कमेडीको रूपमा पनि, क्लासको लास्ट बेन्चमा बस्ने व्यक्तिले पोलिटिक्स गर्छ भन्ने कुरा। तर तपाईँको हकमा त्यो लागू भएन। तपाईँ मात्रै एउटा त्यस्तो प्रधानमन्त्री हो जो क्लासको मात्रै होइन कन्ट्रीकै फर्स्ट नम्बरमा आउनुभयो। तर फरक कति पायौँ त पब्लिकले? यदि लास्ट बेन्चमा बस्नेले पोलिटिक्स गरेर मुलुक बन्दैन भने तपाईँ त देशमै पहिलो बन्नुभएको हो नि, होइन? कति फरक पायो?
अनि यसलाई त भर्खर भर्खर सुरु हुँदैछ नि त। राजनीतिक क्रान्ति गर्दाखेरि त त्यहाँ त्यो ज्ञान र विज्ञानको त्यति धेरै आवश्यक पर्ने थियो, एउटा त्याग बलिदान समर्पणको बढी आवश्यक हुन्थ्यो। त्यसमा पढाइ लेखाइको औपचारिक होइन कति होइन फरक त किन भयो भने त्यो भन्नुहोस् त, यो त छोटो अवधि नै हो।
होइन, तपाईँको प्रधानमन्त्रीकै कार्यकाल हेर्ने हो भने फरक अनुभूति के पायो जनताले?
संविधान बनाउनु थियो, शान्ति पुरा गर्नु थियो। मैले दुईवटा सेनाको समायोजन मैले गरेँ। संविधान त सहमति जुटाउनु प्रयत्न अलि हुन सकेन, संवाद समितिको हिसाबले मैले त्यहाँनिर गरेँ। अब अर्थ प्रधानमन्त्री हुँदाखेरि त जुन राजनीतिक समीकरण थियो, यस्तो घेराबन्दी थियो, मैले त 1.5 वर्ष प्रधानमन्त्री एउटा बजेटै पेस भयो। मेरो मात्रै यस्तो प्रधानमन्त्री काल हो जसले 1.5 वर्ष बजेटै पेस गर्न पाएन। त्यसले गर्दा केही समस्याहरू त भयो, तैपनि मैले बाटो विस्तारको कुरा, राष्ट्रिय गौरवको योजनाहरूका कुरा र चाहिँ मैले उसका सामाजिक सुधारका, प्रशासनिक सुधारका, यो लगानी बोर्ड निर्माण गर्ने कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा जे थोरै गरेँ त्यो मान्छेले सम्झन्छन्। फेरि जनतासँग सरकारलाई जोड्ने कुरा, जनतासँग प्रधानमन्त्री आदि जस्ता कार्यक्रम मार्फत जुन मैले सरलता ल्याएँ, राष्ट्रिय उत्पादन प्रयोग गरेँ भनेर मैले जुन गाडी प्रयोग गरेँ त्यो सिम्बोलिकली जुन गर्ने त्यो त मान्छेले सम्झन्छन्, तर त्यो पर्याप्त होइन। त्यसैले पुनः एउटा बहुमत प्राप्त सरकारको नेतृत्व कमसेकम 6-5 वर्ष चल्ने गरी नेतृत्व भयो भने बल्ल गर्यो गरेन भने मूल्याङ्कन गर्न मिल्छ। अब कोaliसन गभर्मेन्ट बनाउनु छ तपाईँले र 1-1.5 वर्ष 9 महिनाको कुरा गरेर त परिणाम त देखिँदैन। तर मलाई विश्वास फेरि के छ भने देशको कसरी विकास गर्न सकिन्छ भन्ने एउटा सोच छ, तर राजनीतिक स्थिरता सहितको निश्चित अवधि त्यसको नेतृत्व गर्न पाउने हो भने गर्न सकिन्छ भन्ने चाहिँ मलाई विश्वास।
तपाईँ भारतमा जवाहरलाल विश्वविद्यालयमा पढिरहँदा नेपालमा राजनीतिक स्वतन्त्रता नभएर त्यहीँ तपाईँले जसरी पनि नेपालको नेताहरूसँग जुन राजनीतिक कार्यक्रम गर्नुहुन्थ्यो, तपाईँले त्यहाँबाट राजनीति जसरी सुरु गर्नुभयो, आजको यो दिनमा आइपुग्दाखेरि एकले अर्कालाई आरोप प्रत्यारोप लाउन पाउने, एउटाले अर्कालाई गाली गलैजा गर्न पाउने, जति पनि पार्टीहरू दर्ता गर्न पाउने यस्तो परिस्थितिसम्म आइपुग्दाखेरि नेपालले पाएको स्वतन्त्रता र स्वाभिमानमा कति फरक पाउनुहुन्छ?
अब यो त बच्चा भर्खर जन्मिएको बच्चा अथवा चाहिँ घस्रँदै हिँड्ने जुन बच्चा हुन्छ, फोहोर हुन्छ, लड्छ, घाइते हुन्छ भने चाहिँ हाम्रो चाहिँ लोकतन्त्र पनि बच्चै खालको छ। त्यसले गर्दाखेरि यस्ता विकृतिहरू हुनु स्वाभाविक हो। तर यो चाहिँ परिपक्व हुँदै गएपछि फेरि यी विकृति हटेर जान्छन्। अब अहिलेको यो त लामो समय रहँदैन, सङ्क्रमणकालको चाहिँ विडम्बना हो।
नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठसँग एकै चुनावी क्षेत्रमा हुनुहुन्छ, भेट भएको छ कि छैन? या
सहपाठी त होइन, मभन्दा धेरै जुनियर हो, 8-10 वर्ष जुनियर हो एउटै पार्टीमा।
होइन, एउटै पार्टीमा बसेर राजनीति त गर्नुभयो, दुवैजना अहिले एकअर्काको प्रतिस्पर्धी हुनुहुन्छ।
अब यसमा त उहाँ र मेरो सहकार्य भनेको पार्टीगत रूपमा त माओवादी आन्दोलन नै मुख्य हो। एउटा तुफानी जुन वर्षहरू थिए त्यसमा उहाँ त्यसमा सहभागी हुनुभयो भने त्योभन्दा बाहिरै बस्नुभयो र अहिले अब माओवादी आन्दोलनलाई रूपान्तरण गर्नुपर्ने बेलामा माओवादी भएर जानुभयो।
हो, भएन हो,
त्यसैले उहाँको चाहिँ सोच चाहिँ अलिकति उल्टो भयो भन्ने मेरो बुझाइ हो। जति बेला क्रान्ति विद्रोह आवश्यक थियो त्यति बेला त्योभन्दा बाहिर बस्नुभयो र अहिले जब त्यो कुरा पूर्व शान्तिपूर्ण ढङ्गले रूपान्तरित गरेर लानु छ त्यति बेला फेरि माओवादी जुन भनिराख्नु भएको छ त्यो अन्तर्विरोधमा उहाँ फस्नु भएको छ। त्यो कारणले गर्दाखेरि गोर्खा जस्तो ठाउँ जो ग्रामीण बाहुल्य भएको ग्रामीण क्षेत्र हो, त्यहाँ उहाँको खासै त्यस्तो पहुँच पनि छैन। उहाँको व्यक्तित्व अलिक सहरी व्यक्तित्व हो, तर्कशीलता यस्तोमा चाहिँ उहाँको प्रचारमुखी सोच, त्यसमा त उहाँ राम्रै स्थान ग्रहण गर्नुहुन्छ उहाँले। तर जनताको बिचमा जाने दुःख कष्ट बेहोर्ने आदि जस्ता कुरा जुन चाहिन्छ त्यसमा उहाँको पुग्दैन। त्यो हिसाबले पनि उहाँसँगको प्रतिस्पर्धा मलाई खासै प्रतिस्पर्धा त लागेको छैन, त्यति लागेको छैन मलाई।
अब्बल प्रतिस्पर्धा लागेन।
किन जनतामा जसरी भिजेर काम गर्नुपर्छ त्यो म त यहीँबाट जन्मिएको हुर्क्यो, गोठाले जीवनबाटै हुर्केर आएको मान्छे। जनयुद्धको 10 वर्षसम्म म पनि यहीँ मैले काम गरेँ र पहिलो दोस्रो संविधान सभा पनि यहीँ अत्यधिक मतले मैले जितेँ र प्रत्येक महिना जनताको हरदैलोमा गएँ। अहिले पनि म आफै पैदल हिँडेर उकालो ओह्रालो सब गर्छु। त्यसले गर्दा जनताको बिचमा मेरो जुन छवि छ त्यसको कारणले गर्दाखेरि चाहिँ म सहज ढङ्गले जित्छु भन्ने मलाई लाग्छ।
यसभन्दा अघि गोर्खाका जनताले तपाईँलाई फेरि पब्लिकबाट पनि चुनिने पहिलो व्यक्ति बनाइदिनु भयो, एक नम्बरको ज्यादा भोट दिएर 45,000 भन्दा बढी मत प्राप्त पाउनुभयो, 46,000 मत पाउनुभयो।
हो, 46,000।
अब त्यो भोटको सङ्ख्या बढ्ला वा घट्ला, तपाईँले बढ्छ नै भन्नुहुन्छ भने त्यो भन्ने आधार पनि के हुन सक्छ?
जनताको बिचमा लोकप्रियता नै मुख्य कुरा हो। जनताको जुन मैले जुन सेवा गरेँ, इमान्दारी त मुख्य कुरो त इमान्दारी त हो। जनताले हेर्ने ढाँटसाल चकाचौँधले केही प्रभाव त पार्छ, तर जनताको आफ्नै मनले फेरि यो गाउँ सामान्य किसान हाम्रा ज्येष्ठ नागरिक बुवा आमाहरू गएर बुझ्नुभयो भने उहाँले चाहिँ यसो मान्छेको हावभाव जिउडालबाटै उहाँले बुझिहाल्नुहुन्छ को चाहिँ इमान्दार हो र को चाहिँ छट्टु छुल्याइ फट्याइ गर्ने मान्छे हो भन्ने बुझ्नुहुन्छ। त्यहाँदेखि मेरो छवि चाहिँ एउटा इमान्दार छवि छ एउटा कुरा। दोस्रो कुरा मैले पढेको विषय नै यो विकास अर्थ राजनीति हो। त्यसो भएको हुनाले गोर्खाको निम्ति म छोटो अवधि अर्थमन्त्री छँदा जो आधारभूत पूर्वाधार मैले सुरु गरेँ, जस्तै बुढी गण्डकी दरौदी चेपे मर्स्याङदीको नदीको जुन उत्तर दक्षिण फ्लो छ त्यसको आसपासबाट रणनीति महत्त्वका सडक बनाउने कुरा र गोर्खामाबाट चाहिँ छलिएको जुन पहिले थियो मध्य पहाडी लोकमार्ग यस्तो निर्माण, किन बाह्रै महिना चल्ने सडक बिना विकास हुँदैन भन्ने मान्यता मैले जुन सुरुवात गरेँ त्यसले पनि गोर्खामा चाहिँ विकासको अलिकति नयाँ लहर ल्यायो।
हजुर हजुर,
अर्को चाहिँ बिजुली नभइकन हुन्न भनेर मैले दरौदीका योजना र बुढी गण्डकी योजनाहरू जुन सुरु गरेँ त्यसले पनि विकास पूर्वाधार निर्माण गर्यो। तेस्रो कुरा शिक्षाकै कुरा थियो, प्राविधिक शिक्षाहरू बिना हुन्न भनेर मैले पालुङटार लगायतका ठाउँमा चाहिँ सिटिभिटी पोलिटेक्निक लगायत विषयहरू जुन खोलेँ र स्कुलहरूलाई पनि अलिकति सुधार गर्ने कोसिस गरेँ, त्यसले पनि अलि सकारात्मक छाप छोडेको छ। यी सब कारणले गर्दाखेरि चाहिँ बाबुरामले चाहिँ एउटा विकास निर्माणमा रुचि राख्छ र क्षमता पनि राख्छ र गोर्खामा उसले छोटो अवधिमा केही गर्यो भन्ने पनि छाप छ। यही कारणले गर्दा मैले चाहिँ जनताको राम्रो सद्भाव पाउँछु र राम्रो मत पाउँछु भन्ने मेरो विश्वास हो।
मूल आधार विकास हो।
अहिले तत्काल चाहिँ मेरो एउटा इन्टिग्रिटी र विकास
चुनावी सभा हुन् या जहाँसुकै पनि सभाहरूलाई सम्बोधन गर्दाखेरि हरेक नेताले जनताका दैनिकीसँग जोडिएका विषयदेखि राष्ट्रिय स्तरका र बहुप्रतीक्षित योजनाको पनि कुरा गर्ने गर्छन्। तर व्यवहारमा प्र्याक्टिकली हेर्ने हो भने जनताको आय स्तर 20 वर्षपछि कति गरी बिगट्यो, 10 वर्षमा कतिमा पुर्यायो या बिजुली कति उत्पादन भयो भन्ने कुराहरू त्यस्तो देखिँदैन। सामान्यतया 100 वर्षमा 700 मेगावाट छ, तर राजनीतिक दलहरूका घोषणापत्रमा अबको 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्छौँ भनिराख्नु भएको छ। तपाईँ आर्थिक मामिलाको बढी जानकार भएका कारणले सम्भव छ यी कुराहरू?
त्योबाट अचुवा छ, उहाँबाट हास्यास्पद लाग्छ घोषणापत्र त्यस्तो हुँदैन। तर मैले स्पष्टै भने मेरो उसमा एउटा एक दुईवटा लाइन मात्रै बुझे तपाईँले पुग्छ।
हजुर।
हाम्रो लक्ष्य 5-7 वर्षभित्र गरिबीलाई अन्त्य गर्ने हुनुपर्छ। अहिलेको प्रति व्यक्ति आम्दानीलाई डबल गर्नुपर्छ। त्यो भने विश्व मापदण्ड अनुसार त्यो चाहिँ डेभलपिङ कन्ट्रीमा हामी पुग्छौँ। अहिलेको त लिस्ट डेभलप स्टारमा छौँ हामी। त्यो भनेको हुने चाहिँ यसलाई डबल गर्ने, 5-6 वर्षमा डबल गर्ने, अनि अर्को 15 वर्षमा चाहिँ त्यसलाई चाहिँ कति 5,000 डलरभन्दा माथि पुर्याउने र 20-25 वर्षमा चाहिँ 15,000 डलरभन्दा बढी पुर्याउने। यो लक्ष्य चाहिँ वस्तुवादी लक्ष्य हो र त्यसको निम्ति 2 अङ्कको वृद्धि, डबल डिजिट ग्रोथ चाहिन्छ कन्टिन्युसली। तर नेपालको आर्थिक इतिहासमा चाहिँ डबल डिजिट ग्रोथ अहिलेसम्म भएकै छैन। जम्मा 7-8 अत्यन्तै धेरै भयो भने 7.5% हुँदाखेरि एकदम हाइएस्ट भन्छौँ, तर त्यो पनि त्यो एक वर्ष हुन्छ फेरि अर्को वर्ष जिरोमा 2-1-2% झर्छ। त्यसैले अब मुख्य नीति हेर्नु पर्ने चाहिँ त्यो चाहिँ 2 अङ्कको आर्थिक वृद्धि दर निरन्तर 2 दशकसम्म कसरी हासिल गर्ने हो, त्यही हुनुपर्छ। तर त्यो बारेमा ठोस योजना आएको छैन। हामीले मात्रै हाम्रो घोषणापत्रमा त्यो सरसर्ती त्यति पुगेको छैन। मैले पहिले घोषणापत्र माओवादीको लेख्दाखेरि पनि यहाँ अहिले पनि मैले भनेको छु, त्यसलाई लक्ष्यमा राखेर हामीले स्वदेशी विदेशी लगानी चाहिँ परिचालन गर्नुपर्छ। मैले हाम्रो कम्युनिस्ट पार्टीहरू भन्ने म भनेकै विषय त्यही थियो, तपाईँले विदेशी लगानी तपाईँले ल्याउन दिनुहुन्न, विपा सम्झौता तपाईँ गर्न दिनुहुन्न, विपा सम्झौता पनि विदेशी लगानी आउँदैन। आन्तरिक रूपमा तपाईँले अहिले राष्ट्रियकरण गरिदिने कुरा गर्नुहुन्छ र निजी क्षेत्र चाहिँ तर्सेर चाहिँ लुकाउँछ चाहिँ अर्थतन्त्र अथवा बाहिर लिएर जान्छ। यस्तोले विकास हुँदैन। त्यसैले हामीले खुलै भन्नुपर्छ यो पुँजीवादको एउटा चरण पार्न गरी समाजवाद आउँदैन। त्यसैले निजी क्षेत्रलाई हामीले खुला छोडिदिनुपर्छ, राज्यले नियमन गर्ने, विधिको शासन पालन गर्ने, नाफा कमाऊ सरकारलाई करतिर हामीले भन्नुपर्छ र करतिर राजस्वको चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रण गरेर त्यसको सदुपयोग चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा बाटो बिजुलीमा लगानी गर्ने र चाहिँ सामाजिक न्यायको निम्ति वृद्ध भत्ता, महिलाहरूको भत्ता, अपाङ्गहरूको भत्ता यसको व्यवस्था गर्नुपर्छ। यो बाटो चाहिँ सही नीति हो।
योभन्दा बाहेकका अरू कुरा चाहिँ काल्पनिक कुरा हुन्, मेरो भनाइ यो हो। तर अहिलेसम्म पनि दलहरूले यो सिक्न सकेका छैन।
आर्थिक मामिलाको विषयमा कुरा गर्ने हो भने मुलुकको अर्थतन्त्रको एउटा ठुलो आधार रेमिट्यान्स पनि रहेको छ, सबैले त्यो स्वीकार गरिसकेको कुरा पनि हो। तर नेपालको जति पनि अन्तर्राष्ट्रिय नीति र समझदारीको कुराहरू बन्छ त्यो चीन र भारतसँग विशेष गरी बन्छ, त्यसपछि धेरै राष्ट्रहरूसँग त्यति सक्रिय सम्बन्धका लागि प्रयास भएको देखिँदैन। तर नेपालको रेमिट्यान्स आउने भनेको खाडी मुलुकहरू जहाँ लाखौँ युवाहरू काम गर्छन्, ती देशहरूसँग नेपालको राष्ट्रिय स्तरमा सरकारी तौरबाट एमओयु पनि भएको छैन, जरुरी छ कि छैन? यदि त्यो रेमिट्यान्सले मुलुकमा यत्रो ठुलो इफोर्ट गरेको छ भने किन नेपाल सरकारले त्यतातर्फ ध्यान दिन सक्दैन? ती मुलुकहरूसँगको सम्बन्ध प्राथमिकतामा पर्दैन।
होइन, त्यो त दोस्रो कुरो भन्छु मैले। पहिलो कुरो त यसरी हाम्रो श्रम शक्ति पलायन हुनु नै राष्ट्रिय हितमा छैन। श्रम बेचेर संसार कुनै पनि मुलुक धनी भएको छैन। त्यही कारण हामीले श्रम बेच्ने होइन, हामीले चाहिँ त बरु पुँजी आकर्षित गरेर हाम्रो श्रम र बाह्य पुँजीको चाहिँ परिचालन मार्फत वस्तु उत्पादन गरेर वस्तु बेच्ने हुनुपर्छ क्या। हामीले श्रम निर्यात गरिरहेछौँ, जबकि हुनुपर्ने वस्तु निर्यात हो।
अनि यतातर्फ त ध्यानै गएन, तर यो नहुँदा त्यो अप्सनमा जाँदा पनि व्यवस्थित गरिएन।
त्यहाँ त्यो पहिले त्यो सल्टाउँ होइन होइन होइन, त्यो त त्यो दिगो हुँदै हुँदैन। त्यसले चाहिँ गरिब दुश्चक्र खालि के भन्छ निर्वाहमुखी अर्थतन्त्रलाई थोरै अलि थोरै उपल्लो स्तरको निर्वाहमुखी मात्रै बनाउँछ, त्यसले चाहिँ दिगो विकास त्यो हुँदैन। त्यसले पहिलो काम त हामीले श्रम निर्यात गर्ने होइन, वस्तु निर्यात गर्ने अर्थतन्त्रको चाहिँ सोच बनाएर नीति बनाउनुपर्छ पहिलो कुरा। दोस्रो, त्यसमा जानको निम्ति चाहिँ तपाईँले भने जस्तो जुन विदेश पलायन भएका जुन युवाहरू छन् तिनलाई सम्मानजनक ढङ्गले त्यहाँ रोजगारी चाहिँ प्राप्त गर्ने र तिनीहरूको ज्याला चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ प्राप्त गर्ने यस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ सरकारले र त्यो सम्बन्धित देशका सरकारहरूसँग कुराकानीहरू गरेर औपचारिक सम्बन्ध बढाउनुपर्छ। त्यो कुरा सही।
शिक्षाको महत्त्व तपाईँले धेरै नै बुझ्नु भएको छ र नेपालको शिक्षाको कुरा गर्ने हो भने अहिले धेरैजसो म जस्तै युवा युवतीहरू शिक्षित त छन्, मेरो उमेरका, म जस्तै होइन कि मेरो उमेरका शिक्षित त छन्, तर बेरोजगार शिक्षित छन्, बेरोजगार उत्पादन मात्रै गरिराखेको छ। शिक्षित भयौँ भने र सम्झेपछि खेतमा जान मान्दैनन्, कृषि गर्न मान्दैनन्, कृषि गर्न नमानेपछि अरू अप्सन छैनन् व्यापार व्यवसाय र रोजगारीको भनेपछि त्यस्तो शिक्षाले निरन्तरता पाइराख्ने हो भने तपाईँले पटक पटक भने जस्तो मुलुकमा उत्पादन हुनु पर्यो, निर्यात गर्नेतर्फ जानु पर्यो भन्ने कुरा कसरी सम्भव छ?
अनि त्यो त पहिले शिक्षा सम्बन्धी हाम्रो नीति नै आमूल परिवर्तन गर्नु, यसमा क्रमिक सुधार गरेर हुँदै हुँदैन। पहिलो गर्नुपर्ने भनेको नै यही ठाउँमा हो। त्यो भनेको चाहिँ हामीले प्राविधिक र सिपमूलक शिक्षामै हामीले जोड दिनुपर्छ, त्यस्तो जनशक्ति तयार पार्नुपर्छ। त्यसो हो भनेदेखि बाहिर श्रमै निर्यात भएछ भने पनि अहिलेभन्दा कैयौँ गुणा बढी उसले आम्दानी गर्छ। दोस्रो कुरा आफ्नै स्वरोजगारतिर चाहिँ उसले ध्यान दिन्छ, एउटा त्यता लानुपर्छ। दोस्रो कुरो त हाम्रो सांस्कृतिक सोचलाई पनि बदल्नुपर्छ। हामी यो त श्रम नगरिकन खाने चाहिँ ठालु हुने ठुलो हुने जुन हाम्रो संस्कार छ नि त्यसलाई बदलिनुपर्छ। र अरू देशमा तपाईँ जानु, जापान, कोरिया, युरोप, अमेरिका जानुहोस्, त्यहाँ प्रत्येक मान्छेले आफ्नो काम आफै गरे हुन्छ। मान्छे कति दौड्छ बिहानदेखि बेलुकासम्म कुदिया हुन्छ। त्यसो श्रम गरेर नै सम्पत्ति आर्जित हुन्छ भन्ने कुरा हामी नेपालमा बिर्सिन्छौँ। यहाँ चाहिँ श्रम गर्ने सानो नगर्ने ठुलो भन्ने जुन हाम्रो संस्कार छ, त्यो कारणले गर्दाखेरि पनि त्यही खेतीपाती यहाँ गर्न मान्छे लजाउँछ, तर विदेशमा गएर उसले फेरि गर्ने त्यही भइरहेको हुन्छ। त्यसैले हामी त्यो संस्कारलाई पनि बदल्नुपर्छ सँगसँगै भन्ने मेरो भनाइ हो।
अब अलिकति चुनावकै विषयमा केन्द्रित गर्न चाहन्छु। तपाईँलाई गोर्खावासीले धेरै मत दिनुहुन्छ भनेर, दिनुपर्छ भनेर पटक पटक आज दिउँसो पनि आग्रह गरिराख्नु भएको थियो, आधारहरू पेश गरिराख्नु भएको थियो, तर्कहरू दिइराख्नु भएको थियो। तर तपाईँलाई निर्वाचित गरे भने त्यसपछिको नेपाल बनाउनका लागि के गर्नुहुन्छ, त्यसपछिको गोर्खा बनाउनका लागि के गर्नुहुन्छ?
पहिलो कुरो त मैले समग्र नेपालकै विकासको चाहिँ एउटा रणनीतिक खाका मेरो दिमागमा छ र हामीले घोषणापत्रमा त्यो कुरा राखेका छौँ। त्यसको निम्ति यो 2 अङ्कको आर्थिक वृद्धि दर 2 दशकसम्म हासिल गर्ने ढङ्गले हामी जानुपर्छ। त्यसको निम्ति ठुल्ठुला पूर्वाधारहरूमा लगानी, वैदेशिक र स्वदेशी पुँजीको परिचालन र कृषि, पर्यटन, उद्योग, जलस्रोत लगायतका क्षेत्रको चाहिँ तीव्र विकास र शिक्षा, स्वास्थ्य, बाटोघाटोमा चाहिँ राज्यको चाहिँ लगानी, यो मूलनीति लिनुपर्छ भन्ने हाम्रो एउटा सोच छ। त्यसको निम्ति मोडेल र नर्सरीको रूपमा चाहिँ गोर्खा बनाउनुपर्छ भन्ने मेरो आफ्नो जन्मथलो कर्मथलो भएको र गोर्खा चाहिँ एउटा एभरेज जिल्ला पनि हो नेपालभरिकै। त्यसरी हेर्दाखेरि यहाँ चाहिँ एउटा मोडेलको रूपमा विकास गर्न सकियो भने त्यसले चाहिँ जिल्ला, पहाडी जिल्ला अरूलाई पनि नमुना बन्छ र देशलाई पनि नमुना बन्छ भनेर मैले चाहिँ आफू जितेर गइसकेपछि गोर्खालाई चाहिँ विकासको चाहिँ एउटा नमुना बनाउँछु भन्नेमा प्रयत्न छु।
आर्थिक पीडा त छँदैछ, त्योभन्दा ठुलो पीडा अरू छिमेकी मुलुकहरूबाट हेपिएको र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि राम्रो नभएको, कूटनीतिक सम्बन्ध सन्तुलन गर्न नसकेको विषयले नेपालीहरूलाई थप पीडा पुगेको छ। अबको नेपाल, यो निर्वाचनपछिको नेपाल जो आर्थिक गति लिने भनेको छ, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कूटनीतिक सम्बन्धमा गति लिन आवश्यक छ कि छैन? सन्तुलित सम्बन्ध कसरी हुन सक्ला? एक थरी चीनतर्फ, एक थरी भारततर्फ ढल्के जस्तो देखिने, तर जनता दुवै थरीबाट चाहिँ खासै लाभ लिन नसक्ने अवस्थामा छन्।
हो, मैले अहिले यो पुराना दलहरूलाई मैले भन्ने गरेको पनि त्यही हो। उहाँले अहिले जुन खालको गठबन्धन बनिरहेको छ नि, यसले एउटा चिनतिर फर्कने अर्को भारततिर फर्कने जुन भइरहेको छ यो देशको हितमा छैन। त्यसले अहिले यस्ता प्रकारका चाहिँ ध्रुवीकरण नगर्नुहोस् देशमा भन्ने पनि मेरो भनाइ हो। र पहिलो दोस्रो कुरो त फेरि के भने देश जबसम्म विकसित समृद्ध हुँदैन, एउटा अन्तर्निर्भर अर्थतन्त्रको विकास हुँदैन, त्यति बेला हामी हेपिराख्छौँ। फेरि कूटनीतिकै बलमा मात्रै एकदम गरिब छ र धनी छ भनेदेखि उसले जतिसुकै कूटनीतिक चातुर्य देखाए पनि त्यो धनीले गरिबलाई हेपेकै हुन्छ भने हामी पनि हेपी नै राख्छौँ। त्यसो भएको हुनाले चाहिँ बढी उनीहरूसँग चाहिँ धेरै दोष रिसराग नगरिकन यथार्थका धरातलमा उभिएर स्वाभिमानीपूर्वक दुवैसँग सम्बन्ध कायम गर्ने र आफू बलियो हुने, आफू धनी हुने, सम्पन्न हुने, अन्तर्निर्भर हुने, म अन्तर्निर्भर शब्द प्रयोग गर्छु, आत्मनिर्भर अन्तर्निर्भर हुने, ताकि हामीले कुनै वस्तु आयात गर्छौँ भने त्यति अथवा त्योभन्दा बढी निर्यात गर्ने ढङ्गको चाहिँ अर्थतन्त्र विकास गर्न हामीले जोड गर्नुपर्छ। त्यसरी मात्रै विदेश नीति सन्तुलनमा आउँछ। हामी गरिब मात्रै भइराख्यौँ भनेदेखि जतिसुकै कूटनीति चातुर्य गरेर चाकडी चाप्लुसी गरे पनि बाह्य शक्तिले हेपेकै हुन्छ।
अन्त्यमा छौँ। अन्त्यमा यो निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न राम्रा जनप्रतिनिधिलाई संसदमा पुर्याउन या प्रदेशमा पुर्याउनको लागि के गर्नु पर्ला? जति पनि उम्मेदवारहरू जस्ता जानुभएको छ, गइसक्नु भएको छ, तर अब जनताले राम्ररी छान्ने आधारहरू या पहिचान गर्ने तरिका के हुन सक्छन् ताकि भोलि मुलुक राम्रो बनोस्?
जनताले एउटा त स्पष्ट दृष्टिकोण भएका मान्छेहरू नै हामीले चुन्नुपर्छ। त्यो भनेको उसको वैचारिक र नीतिगत र योजनागत बुझाइ चाहिँ ठिक रहन्छ भने त्यो मान्छे जतिसुकै हेर्दा राम्रो हो भने त्यसले भोलि गएर खास गर्न सक्दैन। त्यसैले त्यसमा चाहिँ दृष्टिकोणमा स्पष्टता भएको मान्छे, देशको जुन अहिलेको मूल समस्या छ त्यसलाई बुझ्ने, विकास र समृद्धिको चाहिँ स्पष्ट चित्र कोर्न सक्ने र चाहिँ यो चाहिँ संसदको पनि हो, संसदले नियम कानुन बनाउँछ, त्यसलाई सम्बन्धित ज्ञान भएको त्यसमा योगदान गर्न सक्ने एउटा त्यस्तो मान्छे हेर्नुपर्छ। दोस्रो कुरो त इमान्दारिता नै चाहिन्छ। मान्छे अहिले चाहिँ भ्रष्टाचार गरेर पैसा खर्च गरेर चुनाव जित्ने जुन प्रचलन बढेर गएको छ त्यसलाई चाहिँ पुरै निरुत्साहित गर्नुपर्छ र इमान्दार र भ्रष्टाचारमा संलग्न नभएको, भ्रष्टाचार नगर्ने त्यस्तो स्वच्छ छवि भएको मान्छेलाई छान्नुपर्छ। यी दुईवटा कुरालाई मुख्य आधार बनाउनुपर्छ भने
अन्तिम सानो प्रश्न, तपाईँको बल र तपाईँको मनोबल त जित्छु नै भन्ने छ, त्यति हुँदाहुँदै पनि यदि जनताले तपाईँलाई संसदमा पठाउन सकेनन् भने त्यसपछि तपाईँको बाटो या राजनीतिक यात्रा के हुन्छ?
होइन, म त्यस्तो सोध्नु पर्ने ठाउँमै म छैन, मैले किन सोचौँ भन्नुहोस्।
चाहिँ ढुक्क हुनुहुन्छ,
म बिल्कुलै ढुक्क छु, म बिल्कुल ढुक्क छु। तर मैले भोलिको निम्ति यो देशलाई कसरी अगाडि बढाउने, गोर्खालाई कसरी मोडल बनाउने भन्नेतिर मेरो चिन्ता छ, त्योभन्दा बाहेक मेरो चिन्ता छैन।
हार्ने कुरा त छैन, दिमागमा पनि छैन।
त्यो त मेरो हार त मेरो डिक्सनेरीमै छैन।
समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई। मिसन इलेक्सनमा छौँ र देशभरको चुनावी माहौल, अवस्था र तयारीका विषयमा यहाँलाई अवगत गराउने प्रयासमा रहेका छौँ। आज गोर्खा आएर उहाँसँग कुराकानी गऱ्यौँ। निर्वाचन सम्बन्धी बाँकी गतिविधि फेरि पनि जानकारी गराउने नै छौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।